भएको भयो नि। अम्बो हेर्नु नि अनि कत्रो गरे, कत्रो गरे, यत्रो कहाँबाट भयो?
अम्बो। साथीहरू जङ्गल छ भने चाहिँ परदेश जानु पर्दैन, गाउँमै छ है। पैसा चाहिँ गाउँमा हेरिराख राम्ररी। ஐம்பது ரூபாய் மட்டும் யாருக்கு வேணும் வந்துட்டு எடுத்துட்டு போங்க சரியா?
के भन्नुभयो अनि लु नेपालीमा भनिदिनु।
आइज आइज।
निकाल्ने साथीहरू प्याज चाहिँ हाम्रो कम यतिको चाहिँ फलेको छ।
छैन के त्यो अर्को लगाइदिनु नि।
आयो आयो, त्यही आयो, तपाईँले भन्नुभएको आयो।
बुझेँ
म त चिट्ठाङ थाम्नु।
थङले तपाईँलाई धन्यवादको के पो खुसी भेटी।
भेटी।
हेलो खमरिमो, नमस्ते and welcome back to my another vlog. आशा गर्छु तपाईँ सबैजना सन्चै सुबिस्तै हुनुहुन्छ होला भनेर। म चाहिँ अलिकति सुबिस्ता छुइनँ, तपाईँहरूले मेरो भोइस सुनेर पनि चाल पाइराख्नु भएको होला। मेरो चाहिँ मार्के ज्वरोले अलिकति के अरे यस्तो स्वर अलिकति के अरे भोइस चाहिँ ठ्याप्पै भइरहेको छ नि त। लसुन निकालेर चाहिँ त्यहाँ के अरे खोर्सानी अन्तखेरि बिँहरू रोप्ने भनेको। अन्त मेरो खेतला पनि खेतला त्यहाँनिर पनि हेल्प गर्नु आउनु भएको छ मलाई। अनि ओ काँटी पो रहेछ त। अन्त घाम चाहिँ पुरा यस्तो तिखो लागिरहेको छ यसरी, तर घामै लाग्यो भए पनि अनि र म चाहिँ के अरे यो गर्नु आँटेको के अरे छ्याउ हेर्नु काँटी। घामै लाग्यो भए पनि हामी चाहिँ आज खनेरै भए पनि खोर्सानी रोपिहाल्ने भनेर एकछिन ल खोर्सानी रोप्ने भनेर हेर्नु यहाँ फुल फुलेको। अन्त अनि घाम चाहिँ यस्तो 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 तिखो लागिरहेको छ। म चाहिँ मेरो स्वरले कस्तो बिमारी बिमारी भइरहेको छ, तर केही छैन। दानियल के गरेको? हामी चाहिँ यहाँ यो खनेर चाहिँ के अरे उयो खोर्सानी रोप्ने, अन्तखेरि खोर्सानी र बिँ रोप्ने यस्तो यो जमिन खनेर हेरौँ अब। अनि र मैले यस्तो आँट गरिसकेँ हो। लसुन चाहिँ उखालिदिउँ नि अनि आउनु हेरौँ न कता कत्रो भएको छ। अनिको पनि सेकेन्ड भ्लग भयो।
गर्मीले जाडोले मर्नु आँट्यो। घाम लागेको बेलामा पनि यस्तो लुगा लाउनु कहिले
इ लसुन भयो तपाईँ पनि लानु नि
मेरो भुँडी त के हो भन्दा
लसुन। यो सबै निकालिदिने कि अब यहाँ काम छैन यसको। लसुन
बिहान अलिक ठुल्ठुलो हुन्थ्यो होला नि।
भएको भयो नि। अम्बो हेर्नु नि अनि कत्रो गरे
अम्बो कस्तो सोचो त्यो त
अम्बो, वा हेर्नु नि भरे टक्कै सिकाउँछु ल नि थम्नेलमा चाहिँ।
कस्तो मिठो गनायो।
कत्रो गरे यत्रो कहाँबाट भयो?
कसले रोपेको? मैले नै रोपेको यो। ए माटो त।
एकदम खुसी लाग्यो मलाई लसुन यत्रो यत्रो फल दियो। यसरी आफ्नै हातले काम गरेको आफैले यसरी हार्भेस्ट गर्नु पाउँदा चाहिँ नि अनि
साथीहरू जङ्गल छ भने चाहिँ परदेश जानु पर्दैन, गाउँमै छ है। पैसा चाहिँ गाउँमा हेरिराख राम्ररी। सुतेर हुँदैन, यहाँ उठेर यस्तो खट्नुपर्छ अनि पैसा आउँछ। त्यो परदेश गएर केही काम छैन, यहीँ कमाऊ है। अर्ग्यानिक हेर है, अर्ग्यानिक।
दियो है दियो है अनि लु
வாங்க வாங்க, யாருக்கு பூண்டு வேணுமா வாங்க, 50 ரூபாய் மட்டும். யாருக்கு வேணும் வந்துட்டு எடுத்துட்டு போங்க சரியா?
के भन्नुभयो अनि लु नेपालीमा पनि भनिदिनु।
आइज आइज, 50 रुपियाँ मात्रै, को कोलाई चाहियो लैजा भन्ने।
आयो यो चाहिँ लु तामिल बोल्नेहरूको लागि, तामिल बुझ्नेहरूको लागि मात्रै।
यतिबाट यति बेसी निक्ल्यो, अझै ऊ पर छ त।
शङ्कर अम्बो आलु जत्रो छ त देखाउनु अनि यता देखाउनुहोस् त।
कत्रो पनि हेर न यहाँ। பூண்டு வேணுமா வாங்க வாங்க.
Guys look, guys look.
कत्रो कत्रो सुसान। अहिलेको बाजेहरूले उखान हो, फेद सप्यो भने टुप्पा सप्रिन्छ भन्छ, फेदै सप्रिन टुप्पा कहाँबाट सप्रिन्छ भन्थ्यो नि। हो यस्तै भएछ है लसुन चाहिँ, फेद सप्रेको टुप्पा पनि पो सप्रेछ, यति ठुलो भएछ है, हेरिराख्नु।
ए टुप्पा सप्रिनु थालेको रहेछ नि अनि उखाल्ने बेला त भएकै थियो रहेछ।
टुप्पा सप्रिन थाल्यो भने फेद सुक्छ नि फेरि।
ए अँ, भनेपछि त्यो उयो हुँदै उखालिहाल्नु पऱ्यो नि, टाइमै भएको।
टाइमै भएको हो यो, किनकि एकखेप बाँधेर यो सुकेपछि चाहिँ उखाल्नै पर्छ यसलाई त, नत्र भने त्यो माथि फेरि पलाउनु थाल्यो भने चाहिँ यसले बोट खानु थाल्छ।
ए ए अँ, मुनि पर्दैन
ए यो चाहिँ अब यो सबै पलाउनु थाल्यो हेर नि, यता भित्रको सबै एनर्जी त्यो जुन जति भित्र त्यो उयो के अरे मिन्स भित्रको त्यो छ्याउ जुन अब भित्रको चोक्टाहरू हुन्छ नि त्यही त लान्छ।
गनाउनेहरू।
कस्तो नराम्रो भने नि, जुन भित्रको मेन फल हुन्छ नि, त्यो चाहिँ माथि यहाँ यिनीहरूले तान्नु थाल्छ नि त, त्यहाँदेखि चाहिँ
ए त्यहाँबाट यो सुकेपछि चाहिँ मुनि पनि सुक्छ होला।
मुनि पनि सुक्छ, त्यहाँदेखि यो बोटै मात्रै हुन्छ।
ए तेरिका, त्यसो भए त ठिक।
लु यहाँ हेरिहाल्नु फलेको कतिवटा सानो पनि फलेछ, तर प्रायः जस्तै मजाले राम्रै ठुल्दै फल्दैछ। So proud.
साथीहरू, अब अहिलेको जमानामा बुहारीहरू त अल्छी नै हुन्छ, फोन बाइक नाच्नुदेखि कम्मर हल्लाउनुदेखि बाइक केही जान्दैन हो।
हेर्नु
को कोलाई बिहा गर्नु छ, को कोलाई बुहारी चाहिएको छ, हाम्रो सुसङ छ है यहाँ, जाँगारिलो मेहनतवाला छ है।
त्यसरी त मेरो उयो प्रमोसन भएको जस्तो भइहाल्यो त बिहाको लागि।
हेर हेर हेरिराख,
हेरिराख्नु। अनि यो खाँदैन
यस्तो मेहनत गर्ने मान्छे पाउँदैन है। अम्मै वा यो यहाँ हेर न कत्रो कत्रो यो मोटो
अम्बो
आलुदममा हाल्नु दामी हुन्छ त,
आलुदममा
पिरो पारेर।
हेर्नु कत्रो फलेको। यस्तो घाममा चाहिँ त्यत्रो टाढोबाट आएर काम गर्नु के अरे जाँगर चलाउनु मात्रै पनि अन्युलाई क्ल्याप।
आफै चेन्नईबाट मगाएकै, चेन्नईबाट मगाएको यहाँनिर लसुन उखाल्नु चाहिँ चेन्नईबाट मगाएको छ है, यहाँनिर कालिम्पोङकोले सकेन अरे।
लु चेन्नईबाट एकदम देख्यो नि यस्तो हुन्छ यी हो। बोटमाथि यो बोट सप्रियो नि त,
यो त एउटै हो। ए यो चाहिँ दामी छ, यो चाहिँ सुकिरहेछ त नि,
यो बेसी बोट माथि फेरि डबल सप्रिनु थाल्यो नि त, त्यस माथि सप्रिनु थाल्यो, माथि सप्रिनु थाल्यो भने यो उँभो मात्रै जान्छ।
त्यहाँबाट फेरि फल्छ। ए अँ
त्यसको टाइम बितेछ निकाल्ने। मैले बेसी इस्कुसको मुन्टा देखाएर पाण्डव दाजुले होइन भ्लगमा चाहिँ सधैँ इस्कुसको मुन्टा देखाउ, इस्कुसको मुन्टा चाहिँ देखाउनै पर्छ भन्छ नि मलाई। एक दिन त नदेखाउनु नि, त्यो तेरो भ्लगमा त सधैँ इस्कुसको मुन्टा देखाउँछ भने। अन्त म अस्ति
ओए सुसङ यहाँ हेर न एउटामा, यी
खोइ अम्बो
ओ यो एउटा पिस हेर न कत्रो, आम्मामामा तिनवटा मात्रै छ नि यसमा, कत्रो मोटो। यो त अन्त यो पनि ठुलो छ, त्यो पनि ठुलो छ त अन्त के भएको?
कत्रो फलेको केराको बोट जस्तै छ त नि,
यहाँ हेर त कुर्लिङ कुर्लिङ छ यो फेरि, यो के हो यो? ओ यो त भित्र जाँदैछ त, जरा जस्तो लहरा जस्तो भएर।
कहीँ जानु नसकेर यता आएको होला नि।
यो लसुनले निधारमा भेटायो भने चाहिँ ठडै हुन्छ है, ठडै हुन्छ, हेरिराख राम्ररी।
यहाँ चाहिँ किन यस्तो सानो फल्यो, के भएर यस्तो सानो फल्यो भन्ने चाहिँ, यता चाहिँ किन ठुलो फल्यो, यता चाहिँ किन यता सानो फल्दैछ भने चाहिँ यता चाहिँ हामीले पहिला कार्टुनमा लगाइकन उमारिकन लगाएको थियो। अन्त त्यही चाहिँ यता रोपेको थियो। त्यो चाहिँ अलिकति मिन्स पहिले हामीले कतै लसुन चाहिँ एकखेप रोपेपछि चाहिँ नसार्नु रहेछ नि, त्यो रहेछ।
ए
किनकि हामीले यता चाहिँ एक्सपेरिमेन्ट नै गरेको थियो नि योपालि।
ए
यो गरा यो ड्याङदेखि यता चाहिँ हामीले रोपे जति पनि रोपेछ ठुलो फल्यो भने त अब त्यो अर्कै कुरा हो। तर हामीले यता चाहिँ यहाँदेखि यो गरादेखि उता चाहिँ त्यो कार्टनतिर रोपिकन अलि ठुलो ठुलो भएर चाहिँ सारेको थियो। तपाईँहरूलाई म भिडियो पनि लगाइदिइरहेको छु ल, उयसमा केहीमा कमेन्टमा या केहीमा लगाइदिइरहेको छु। त्यो चाहिँ एक्सपेरिमेन्ट गरेको थियो हामीले, तर त्यो चाहिँ एकदमै फेल खायो। त्यो चाहिँ त्यसो चाहिँ नगर्नुहोस्। यत्रो त फल्यो र पनि तर उता जस्तो चाहिँ फलेन। त्यही हो, कसैले के अरे एक्सपेरिमेन्ट गर्नुभएको थिएन भने त्यसरी चाहिँ नगर्नु पनि, किनकि मैले गरिहालेँ नि त, अब मैले देखाइदिइहालेँ नि, तपाईँहरूले नगर्नुहोस् त्यसो चाहिँ ल। लसुनलाई चाहिँ एक जग्गा रोपेर चाहिँ अर्को जग्गा सार्ने कसैले सोच्नुहुँदैछ भने चाहिँ त्यो चाहिँ नहुने रहेछ, त्यो चाहिँ एकदम गलत उयो रहेछ तपाईँहरूको।
गलत।
त्यो
कहाँबाट रोपेको र सारेको? कहाँ?
हामीले पहिला चाहिँ यहाँसम्म रोपेको थियो नि, त्यो चाहिँ कार्टुनमा रोपिकन सारेको, मिन्स कस्तो कस्तो फल्छ भनेर हेर्नुको लागि।
किन?
अन्त त्यहाँदेखि उता चाहिँ मिन्स केस्रा रोप्दै गएको थियो कि, अनि त्यो केस्रा रोपेको चाहिँ राम्रो आएछ ठुलो कि।
ए अँ
अन्त यता मिन्स त्यो जरा त्यो कार्टुनदेखि सार्दै रोपेको चाहिँ भएन। लसुन सबै उखालिसक्यो हामीले चाहिँ। यहाँ हेर्नु कत्रो कत्रो पनि फलेको छ। यहाँ हेर्नु यत्रो यत्रोसम्म पनि फलेको छ। अन्त नफल्नेहरू चाहिँ यो चाहिँ हामीले के अरे कुनै के ए यो चाहिँ हामीले यस्तो केस्राबाटै एक यसरी निकाल्दै रोपेको हो, निकाल्दै रोपेको लसुन हो। अनि यो चाहिँ हामी एक्सपेरिमेन्ट गरेको, एकदम एक्सपेरिमेन्ट गरेको के अरे लसुन हो, जो चाहिँ एकदम हामीले फेल खायो। तर त्यस्तो सानो पनि छैन, तर त्यस्तो यो यसले जस्तो उन्नति चाहिँ गरेन छ। सो अनिलले चाहिँ खन्नुहुँदैछ। अन्तखेरि हाम्रो के अरे अर्को ठुलो अनिलले चाहिँ त्यहाँ लसुन केलाइदिनु हुँदैछ। अन्तखेरि म चाहिँ यहाँ प्याज निकाल्नु आएको। प्याज निकाल्ने साथीहरू, प्याज चाहिँ हाम्रो कम्ती फलेको छ है, बेसी त्यस्तो ज्यादा फलेन प्याज चाहिँ। तर दुई तिनवटा चाहिँ राम्रो फलेको छ, अरू चाहिँ सबै यतिको चाहिँ फलेको छ। पोहोर चाहिँ प्याज चाहिँ पोहोर राम्रो भएको थियो, योपालि त्यस्तो राम्रो चाहिँ छैन। यतिको चाहिँ छ हो। अब यी के हो नि यो चाहिँ प्याज चाहिँ यतिको छ है। तर प्याजको चाहिँ अलिकति स्याहार पनि पुगेन योपालि चाहिँ क्या। त्यस्तो पोहोर चाहिँ मैले कति स्याहारेको थिएँ प्याजलाई, योपालि चाहिँ हाम्रो प्याजलाई स्याहार पनि नपुगेको कारण चाहिँ यस्तो भयो। कोही बात छैन। बाख्राको मल लगाइदिएको थिएँ कि, अब यहीमा खोर्सानी रोप्नुपर्छ। यस्तो भएको छ हौ प्याज, स्याहार पुगेन। लसुन रोप्दा चाहिँ मिन्स म घरमै थिएँ, अन्त के अरे घरमै थियो। त्यहाँदेखि पुरा त्यसलाई चाहिँ पानीहरू पनि पुग्यो, मलहरू टाइम टाइममा गऱ्यो। प्याजमा चाहिँ प्याज चाहिँ अस्ति कस्तो झोडी भएको थियो, झोडी भएर आएर हिजो चाहिँ भर्खर आएर गोरेको थियो, केही रहेनछ प्याजको चाहिँ, एउटा दुइटा मात्रै छ। यस्तो भएछ प्याज। ल प्याज चाहिँ यहीँ होस्, त्यस्तो राम्रो चाहिँ फलेको छैन प्याज। यहाँनिर चाहिँ खन्नुहुँदैछ, हामी चाहिँ यहाँ मल पनि ल्याएर लगाएको। अन्त ए बोजू पर्दैन, हाम्रो बोजू पनि छ यहाँ चाहिँ। हाम्रो बोजू पनि आइपुगिसक्नु भयो। बोजू
हजुर।
नगर्नु पर्थ्यो नि हौ। अन्त यहाँ हाम्रो अपरेटर पनि एकजना हुनुहुन्छ, अलिक अँध्यारो भयो अपरेटरलाई। अपरेटर यहाँ हाम्रो गाना पनि बज्दैछ, कपिराइट लागेर मार्छ होला हौ।
सुनिहाल्नुहोस्, अघिदेखि यो गीत भनेको भनेछ।
ले
होइन के अर्को लगाइदिनु नि।
आयो आयो आयो, त्यही आयो, तपाईँले भन्नुभएकै आयो।
बोजू
ल
उता चिल्लाङ त।
थङले
तपाईँको आयो।
नुनको हो, नुन हाल्नु भएको छ, आधी खान्छु नि।
हजुर हाल्यो छ त नि आधी। आपालु तपाईँ पनि थाक्यो होला चिया खाएर पिउनु।
Thank you.
हुन्छ नि लु खेतला। सबैजना फिका चिया पिउँदैछ। त्यहाँदेखि
मरिच हालेको, नुन हालेको।
म नुन हालेको फिका चिया, ब्ल्याक टी विथ सल्ट। अनि यहाँ चाहिँ हाम्रो आप्पाले अलिक मनोरञ्जन गराउनु हुँदैछ हामीलाई। ल ल ल, न्यू न्यू स्टेप। लु यहाँ खेतालाहरूलाई आप्पाले मनोरञ्जन गराइदिनु हुँदैछ।
छोरीहरू खन्दै आउँदैछ, बाउ चाम्रो पारिदियो नि नाचेर।
आयो उनीहरू गीत बनाउनु लाग्छ त।
नि बाउ
छोरीहरू खन्दै आउँदैछ।
खुट्टा पनि दुख्यो बसेकोले।
नाचेर नाचेर थाकेर बसिरहनु भएको छ उहाँ चाहिँ। अन्तखेरि ऊ यहाँ पर चाहिँ हाम्रो बोजूले रोप्नु हुँदैछ खोर्सानी चाहिँ। अन्त यहाँ आमा चाहिँ आमा बोजू चाहिँ यहाँ शङ्कर रोप्नु हुँदैछ। हाम्रो शङ्कर
छोरा चाहिँ ऊ नाच्दा नाच्दा थाकेछ।
थाक्यो। ए
हुन्छ ल, यो त मर्छ होला नि एक दुई दिनमा नि।
हुन्छ बस्छ बोजू। अरे अबिदो यहाँ चाहिँ यति रोपिसकेको छ, दिन पनि ढल्नु आँटिसक्यो आज चाहिँ। अनि हाम्रो बोजूले यहाँ हेल्प गर्नुहुँदैछ। बोजूलाई नगर्नु भन्नुभएको भनेको बोजूले हेल्प गर्नुहुँदैछ।
घाँटी चाहिँ ख्यार ख्यार भइरहेको।
गइहाल्यो नि मलाई देखाउनु ल खोर्सानी।
खोर्सानी ओके। यतिको चाहिँ मेहनत गर्नु पर्यो है, नत्र भने चाहिँ के अरे फल पाउनु साह्रै पर्छ। त्यत्रो रोपिसक्यो हाम्रो चाहिँ बोजूले बिचरा। हाम्रो सबै काम सकियो। खेतलाहरू त हेर न भयो गल्यो।
आया ढाड दुख्यो।
अरे बोजूको नि त हात त कालो। खोइ बोजू चाहिँ चप्पल त उभिएमा छ है। काम काम म अम्बो। अब यहाँ हेर्नु यी धन्यवादले काम चल्दैन रहेछ साथीहरू। यी अब धन्यवाद दिने अनि यहाँ आउनु न, क्यामेरा पक्रिदिनु तपाईँ। बोजू बामा यहाँ धन्यवाद दिन्छु म बोजूहरूलाई। अब यहाँ यो पनि खानुहुँदैछ नि त।
आया ढाड दुख्यो मेरो त।
अब यहाँ धन्यवाद दिनु पऱ्यो हाम्रो बोजू र अनुलाई।
धन्यवादको कोसेली दिँदैछ हामीलाई चाहिँ हो। अब यो खालको पाउने रहेछ। आमामामामा
यो तपाईँलाई धन्यवादको के पो कसरी भेटी भेटी पो लेखाउँदैन नि
भेटी। धन्यवाद
बेटी
बुझ्यो।
धन्यवाद।
धन्यवाद
तपाईँलाई धन्यवाद।
धन्यवाद।
आएर यसरी खटिदिनु भयो यो।
भोलि पनि फेरि
थाहा
आएर यसरी खोर्सानी रोपिदिनु भयो।
भोलि पनि यो उखाल्दै आएर रोप्छु अन्त फेरि
भोलि पो खाँदै रोप्छु लियो।
अर्को ठाउँ सारिदिन्छु भोलि फेरि।
त्यही गाडेकोलाई चाहिँ उठाएर
म पनि उयोमा त्यो बित्तिकै बुझ्यो, म पनि उयोमा त्यो बित्तिकै धन्यवाद त्यो त भन्छु ल।
अबदेखि चाहिएन यस्तो खेतला भनेर।
बोजू धन्यवाद। ल सुन्दै सक्छ होला नि बोजू, धन्यवाद भन्दा भन्दा यत्रो बजीसम्म मैले तपाईँहरूलाई तपाईँहरूको छुट्टी गरिदिएन, छुट्टी ढिलो भयो ल।
सक्छ होला नि।
अबदेखि चाहिँ यो यस्तो खालको बारीमा खेतला चाहिँ आउँदैन ल, 6 बजीसम्म काममा लाग्यो कि।
घ्याउगिरी त कराएको छैन नि बोजू।
कराएको छैन घाम।
मती 6 बजीसम्म काममा लाउँदो रहेछ, अबदेखि चाहिँ नआउने ल म चाहिँ।
हजुर
सारा हाम्रो बोजू।
लसुन दिँदै फेरि लग्यौँ है। मान्ने बेला दिनु त मन गरेको थिएन नि, तर
बोजूले कर्रा दियो मलाई।
भेटीको कहिले दिन्थ्यो अनि यसो मात्रै गरी हेरेको फेरि लग्यो।
बोजू बाई बाई।
Bye bye.
लु आज चाहिँ हाम्रो काम थियो कि मिन्स लसुन टिप्यौँ है हामीले भन्ने भ्लग है यो चाहिँ ल। लसुन रोपेको पनि देखाएँ, गोरेको पनि देखाएपछि अब टिपेको पनि देखाउनै पऱ्यो नि त। ऊ कर लागेको हो, कर लागेको मै चाहिँ हो। हाम्रो यहाँ फुल कति दामी फुलिरहेको छ हो। अन्तखेरि लाइट पनि आएछ नि हो। हेर्नु नि रोज फुल। अब चाहिँ रात पनि पऱ्यो। यहाँ चाहिँ यता के को लु हाम्रो चाहिँ यहाँ अघिको सबै यहाँ छ। चिसो अब चिया पिउनु एकखेप। अब चाहिँ हामी अलिकति चिया बनाएर पिउँछौँ। त्यहाँदेखि आजको भ्लग चाहिँ म यहीँसम्म राखिहाल्छु ल।
आया धन्यवाद ल।
धन्यवाद तपाईँ सबैजनालाई, हाम्रो भ्लग हेरिदिनु भएकोमा के कस्तो लाग्यो कमेन्ट गरेर बताउनु होला। So see you in the next vlog. Bye bye.